हेलो साथी नमस्कार, म हरिशरण पौडेल र सदा चाहिँ आज पनि हेर्दै हुनुहुन्छ तपाईँले आफ्नै channel all in one knowledge HSP र तपाईँहरूलाई आज म लिएर गइरहेको छु। भारत र पाकिस्तानको बिचमा युद्ध प्रारम्भ भइसकेको छ र इन्डियन एयरफोर्सले अपरेसन सिन्दूर स्टार्ट गरिसकेको छ। पाकिस्तानको 9 ठाउँमा आक्रमण गरिसकेको छ भने 75 जनाभन्दा धेरै मारिएको दाबी भारतीय सेनाले गरेको छ भने पाकिस्तानी सेनाले जम्मा 9 जना मरेको, 35 जना घाइते भएको र 2 जना हराइरहेको समाचार दिइरहेको छ। उतातिर भारतीय समाचार मिडियाले भने 75 जना मरेको दाबी गरेको छ र भारतको आर्मीले पनि 75 जनाभन्दा धेरै मरेको पुष्टि गरिसकेको छ। पाकिस्तानले भनेको छ कि आम नागरिकमाथिको हमला हो यो भनेर पाकिस्तानले भनेको छ भने भारतले भनेको छ हामीले जो गरेका छौँ त्यो आतंकवादी सङ्गठनहरूलाई समाप्त गर्नको लागि आतंकवादी सङ्गठनका क्याम्पहरूमा हमला गरिएको छ भनेर भारतले भनिरहेको छ। जैसे मोहम्मदको ट्रेनिङ क्याम्प ध्वस्त भइसकेको छ। जैसे मोहम्मदको ट्रेनिङ क्याम्पलाई ध्वस्त पारिएको छ भनेदेखि तपाईहरूलाई अर्को लस्करको क्याम्पलाई तबाह बनाइएको समाचार पनि हामीले पाएका छौँ। सिन्दुरको बदला सिन्दुरले लिने घोषणा भारत सरकारले पहिला पनि गरिसकेको थियो र भारतीय आर्मीले पनि घोषणा गरेको छ कि सिन्दुरको बदला सिन्दुरले लिनेछ। हाफिज सईद जसले काठमाडौँबाट जहाज अपहरण पनि गरेको आरोप छ, त्यसको क्याम्पमा पनि हवाई आक्रमणले उनीहरूको मस्जिद ध्वस्त बनाएको समाचार हामीले प्राप्त गरिरहेका छौँ।
यहाँ मुजफ्फराबाद में हम सोए हुए थे, हमें आवाज़ें वगैरह आई यहाँ पर कि इंडिया ने शायद इस इलाके को टारगेट करने की कोशिश की है।
पाकिस्तानको पुरै मस्जिद ध्वस्त भएको छ।
क्या हुआ, कहाँ जा रहे हैं? गोलों की आवाज़ आ रहे हैं, बस आगे निकल रहे हैं।
बलोचिस्तान लिबरेसन आर्मीले भारतलाई धन्यवाद भनेको छ। यस्ता यस्ता खबरहरू आज हामीले तपाईँहरूलाई सुनाउन गइरहेका छौँ र हेर्दै जानुहोला all in one HSP YouTube channel र तपाईँहरूले पाउनुहुनेछ आतंकी सङ्गठन लस्करको क्याम्प तबाह, भारतले पाकिस्तानको दुईटा फाइटर जेट मारेको दाबी, हिजबुल्लाका दुईटा क्याम्पहरू नष्ट, पाकिस्तानको F-16 लडाकु विमानलाई भारतीय एयरफोर्सले झारेको अथवा ध्वस्त पारेको भन्ने समाचार। पाकिस्तानको पन्जाबमा इमर्जेन्सी लागिसकेको छ, पाकिस्तान सरकारले घोषणा गरिसकेको छ। यस्तै यस्तै समाचार फेरि पनि हेर्नको निमित्त जानुहोस् all in one HSP YouTube channel र हेर्नुहुनेछ र हामीलाई फलो पनि गर्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य पनि सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। आजलाई यति नै।